नेपालमा बस्नु ठिक छैन। हुन त म एउटा टिचिङ गर्ने मान्छेले यो भन्न चाहिँ नसुहाउने हो, तर पनि भन्छु। किन भन्छु भनेदेखि त्यही हाम्रो छिमेकी देश भारतमा सबै कुराहरू लिगलाइज छ है। अनलाइन प्लेटफर्मबाट धेरै इन्कम गरिरहेको छन्। फेसबुकको कुराहरू, इन्स्टाग्रामको रिलहरूबाट है, अनि टिकटकबाट धेरै इन्कम गरिरहेको छन् र विभिन्न साइटहरूबाट इन्कम गरिरहेको छन्। तर यही हाम्रो नेपालमा ती प्लेटफर्मबाट पैसा कमाउन सकिँदै सकिँदैन क्या, होइन? उनीहरूको क्याटेगोरी पुरा गरिसकेपछि पनि, उनीहरूले तोकेको जुन मापदण्ड हुन्छ, त्यो मापदण्ड पुरा गरिसकेर पनि हामीले त्यो जुन उनीहरूको क्राइटेरिया पुरा गरेर पाउने मोनिटाइजेसन हुन्छ अथवा भनौँ न पैसा आउने एउटा इन्कम हुने बाटो हुन्छ, त्यो नेपालमा लिगलाइज छैन। यही कुराहरूले गर्दाखेरि, यावत कुराहरूले गर्दाखेरि एउटा फोटो राखेर पैसा कमाइरहेछ क्या इन्डियामा है। फेसबुकमा, इन्स्टाग्राममा एउटा फोटो राखेर त्यो व्यक्तिले आफ्नो पर्सनल पकेट खर्चहरू जम्मा गरिरहेछ। तर नेपालमा हामी यत्रो युजर्सहरू छौँ फेसबुकको, तर नेपालमा लिगलाइज छैन। यो लिगलाइज नहुने भनेको चाहिँ फेसबुकले त्यत्तिकै लिगलाइज नगरे होइन क्या नेपाललाई, किनभने यहाँको पोलिटिकल व्यवस्था, यहाँको चाहिँ अन्तर्राष्ट्रिय त्यो मिडियाहरूलाई, अन्तर्राष्ट्रिय चाहिँ त्यो कम्पनीहरूलाई लगाउने जुन ट्याक्सेसहरू छ, त्यो कारणले गर्दाखेरि नेपालमा यी अब अनलाइन प्लेटफर्महरू चाहिँ दर्ता हुँदैन। दर्ता नभइसके पछाडि यहाँ लिगलाइज हुने कुरै भएन। यहाँको व्यक्तिहरूलाई, यहाँको नर्मल व्यक्तिहरूलाई पनि बेनिफिट दिनको लागि अथवा थोरै भए पनि इन्कम गर्नको लागि फेसबुक भन्ने कुरा, टिकटक भन्ने कुरा त हर दिन मान्छेले हेरिरहेको छ नि, इन्स्टाग्रामहरू त हर दिन हेरिरहेको छ नि। त्यहीबाट अन्तर्राष्ट्रिय स्तरका मान्छेहरू अथवा त्यहीँ इन्डियाका मान्छेहरूले कमाएर आफ्नो पकेट खर्च सञ्चालन गरिरहेको छ, चलाइरहेको छ। तर हाम्रो नेपालमा त्यही कुराहरू लिगलाइज छैन। अनि हामी वर्षौँ काम गरेर पनि सामान्य कुराहरू पुरा गर्न सक्दैनौँ क्या। त्यो भएको भएर नेपालमा यो हिसाबले गर्दाखेरि पनि नेपालमा बस्नलाई उचित चाहिँ छैन जस्तो मलाई लाग्छ। अनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एक महिना काम गरेर उसले लगभग लगभग जेनरली कुराहरू, गाडी घोडादेखि लिएर एउटा राम्रो फोनदेखि लिएर सबै कुराहरू उसले फुलफिल गर्न सक्छ क्या। तर हाम्रो नेपालमा त्यही कुराहरू गर्नलाई 5 वर्ष, 6 वर्ष काम गरेर पनि पुग्दैन क्या। सोच्नुपर्छ हामीले एउटा राम्रो फोन लिनु पऱ्यो भने, अनि एउटा राम्रो गाडी घोडा लिनु पऱ्यो भने हामीले सोच्नुपर्छ। 5 वर्ष, 6 वर्ष काम गरिसकेर पनि अझ सोचेर ल्याउनुपर्छ, ओहो यति सकिन्न कि भनेर हामीले त्यो प्रकारले सोच बनाउनुपर्छ क्या। यस्तो प्रकारले गर्दाखेरि नेपालमा बस्न चाहिँ अलिक गाह्रै छ क्या। पछिल्लो जेनेरेसनहरू, बुझेका जेनेरेसनहरू चाहिँ बस्न नबस्दा नै हुन्छ जस्तो त्यो प्रकारको क्या। हर कुराहरू क्या, बेरोजगार छ होइन, बेरोजगार भइसकेपछि त उसले अनलाइन प्लेटफर्ममा विभिन्न कुराहरू फोटो हाल्नेदेखि लिएर टिकटक बनाउनेदेखि लिएर सब कुराहरू गरिरहेको हुन्छ नि त। त्यहाँबाट भए पनि उसले पकेट खर्च त ल्याउन सक्दैन लिगलाइज भइदिने हो भने। इलिगल मान्छ हाम्रो देशमा है। अनि त्यो इलिगल मान्ने भएको कारणले गर्दाखेरि अब उसले आफ्नो क्राइटेरिया पुरा गरे पनि उसले त ल्याउन सक्दैन नि त। उसले सोसल मिडियाबाट पाउने जुन बेनिफिट हुन्छ, त्यो कम्पनी त धनी भइरहेछ नि हामीले चलाउँदाखेरि। अनि त्यो कम्पनी धनी भइरहेको छ भने हामी पनि त्योबाट जस फाइदा त लिनु सक्नु पर्थ्यो नि। तर देशको कानुन, देशको पोलिसी, देशभित्रको यो राजनीतिक अनस्टेबिलिटीले गर्दाखेरि, स्टेबल नहुने गर्दाखेरि चाहिँ हामी यति मारमा छौँ। हामीले हाम्रै हातमा हामीले दिनदिनै पैसाको बोट हिँडालिरहेको छौँ, तर पनि त्यो पैसाको बोटबाट हामीले पैसा टिप्न सकिरहेको छैनौँ क्या। किन सकिरहेको छैनौँ भन्दाखेरि देशभित्रको यो राजनीति अनि देशभित्रमा कुनै बाहिरी कम्पनी आएर यहाँ दर्ता गर्छु, यहाँ सञ्चालन गर्छु भन्दाखेरि लगाउने जुन ट्याक्सेसहरू छ, विभिन्न पोलिसीहरू छ, त्यो पोलिसीले नेपालमा कुनै पनि कुराहरू गर्न दिँदैन र युवाहरूलाई बेरोजगार बनाएरै राख्छ, त्यसलाई गरिबी नै बनाउँछ क्या। त्यही भएर नेपालमा बस्न चाहिँ ठिक छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने त्यहीँ इन्डिया गयो भने त्यहीँ मजाले मोनिटाइजेसन हुन्छ, इन्कम आउने बाटो कम्प्लिटली गर्छन् क्या। तर यहाँ नेपालमा त्यस्तो प्रकारको छ। यो हुने रहेछ केले भन्दाखेरि देशभित्रको राजनीति र देशभित्रको बाहिरी कम्पनीहरूलाई लगाउने विभिन्न ट्याक्सेसहरू, विभिन्न पोलिसीहरू, यो कुराहरूले गर्दाखेरि चाहिँ नेपालमा अलिकति गाह्रै रहेछ क्या। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।